अध्यायको सुरुवात भएको छ। हामी यसै पनि नयाँ अध्यायको सुरुवाती चरणमा छौँ। मैले थोरै पृष्ठभूमि जोड्दाखेरि स्थानीय तहको यही परिभाषामा नभए पनि स्थानीय तह स्थानीय तहको रूपमा कुनै न कुनै रूपमा हिजो अभ्यस्त थियो। सङ्घीयता आइसकेपछि प्रदेशको संरचना भनेको नितान्त नयाँ हो। प्रदेशको अभ्यास, प्रदेशको संरचनाको अभ्यास हामी कहाँ भएको थिएन र त्यो अभ्यासमा हामी प्रवेश गरेका छौँ। केन्द्रको सरकारको पनि अभ्यास हामीले गरेका छौँ। तर मैले यो किन जोड्न खोजेको भने केही चिजहरू नयाँ भएका छन्। प्रदेश सरकारको अभ्यास नयाँ हो भने संसदीय सुनवाईको प्रसङ्ग र कोर्ट र सदनको बिचमा परेको यो आज पनि यो बहसकै रूपमा छ र सबै पत्र पत्रिकाहरूले लेखेका छन्। यो विषय पनि नयाँ नेपालको इतिहासमा पटाक्षेप भएको छ र कोर्टले कोर्टभित्रको नियम, कोर्टको प्रणाली अनुरूप विगतमा सदनप्रति ख्याल नगरिकन कतिपय निर्णयहरू हुने गर्थे। न्यायपालिकाले गरेको निर्णयले हामी सबैले मान्नै पर्छ। न्यायपालिकाको सर्वोच्चता आफ्नो ठाउँमा छ, तर न्यायपालिकालाई न्याय दिने, कानुन दिने, न्याय नभनौँ कानुन दिने, नागरिकलाई कतिपय विषयहरूलाई राज्यलाई न्याय दिने नजिरका आधारमा त्यो काम चाहिँ कोर्टले गर्छ, न्यायालयले गर्छ भनेदेखि कानुन बनाउने काम सदनले गर्छ। त्यस कारणले सदनको सर्वोच्चता पुष्टि भएको छ। लोकतन्त्रको पहिलो कडी भनेको सदनको सर्वोच्चता हो। सदनको सर्वोच्चता भनेको नियमहरू बनाउने, कानुनहरू बनाउने, ती सबै कामहरू, संविधान बनाउने सबै कामहरू र संविधानमा अप्ठ्यारो पर्यो भने संविधान संशोधन गर्नु पर्यो, कुनै धाराले बाधा व्यवधान खडा गर्यो भने त्यसलाई चाहिँ चेन्ज गर्ने, त्यसलाई बदल्ने, त्यसलाई अगाडि बढाउने काम भनेको सदनले गर्ने गर्छ। सम्मानित सदनले, हाम्रो आदरणीय व्यक्तित्व कानुनविद पनि यहाँ हुनुहुन्छ, उहाँका अगाडि मैले कानुनको धेरै व्याख्या गर्न चाहन्न। र त्यो इतिहास चाहिँ नयाँ रूपमा नेपालमा सुरुवात भएको छ र कोर्टप्रतिको जवाबदेहिता सदन र सदनप्रतिको जवाबदेहिता कोर्ट, यो दुईटा कुराको चाहिँ भएर नेपालमा तीनवटा प्रणालीहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाले स्वतन्त्रतापूर्वक आफ्नो क्षेत्राधिकारभित्र रहेर काम गर्नुपर्छ भन्ने कुराको सुरुवात यो कोर्सले सुरुवात भएको छ। त्यसकारणले यो संसदीय सुनाइ समितिले गरेको निर्णयको पक्षमा म छु। कुनै व्यक्ति विशेष हाम्रो दीपक राज जोशीको विरोधमा उहाँलाई ल्याउनु हुँदैन भनेर कुनै कारणले होइन। थुप्रै तर्कहरू, थुप्रै चाहिँ छानबिनका प्रसङ्गमा विषयहरू उठेका होलान्, ती प्रमाणित चाहिँ हुँदै पनि जालान्, तर फेरि पनि जे कुरा निर्णय भएको छ त्यो निर्णयलाई हामीले अक्षरशः पालन गर्नुपर्छ। र
तर संसदीय सुनाइको गलत निर्णयको कारणले गर्दाखेरि म शिकार भएँ भनेर भन्नुभएको छ नि त दीपक राज जोशीले त।
बिल्कुलै गलत निर्णय होइन, उसले आफ्नो अधिकार बिल्कुल चाहिँ किन गलत हो नि? दीपकजीले आफ्नो तर्क, आफ्नो कुरा एउटा महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण ठाउँमा अनि उहाँलाई निर्णय गरेर मात्रै न्याय हुन्छ त।
म माथि अन्याय गर्यो संसदीय सुनवाई समितिले अन्याय गर्यो भन्नुभएको छ उहाँले।
उहाँको व्यक्तिगत रूपमा म कुनै पनि टिप्पणी गर्न चाहन्न। उहाँले अध्ययन गरेर पढेर जसरी पढे पनि जहाँबाट पुगे पनि त्यहाँसम्म पुग्नुभयो, तर फेरि पनि छानबिन गरेर सदनले आफ्नो सदनको भूमिकामा रहेको निकायले, सुनवाई समितिले आफ्नो छानबिन गर्ने, निर्णय दिने उसको चाहिँ अधिकार आफूले प्रयोग गरेको छ। त्यस कारणले बिल्कुल होइन, कहाँ कब्जा हुन्छ, कहाँ सदन, यो बिल्कुलै चाहिँ गलत प्रकारको परिभाषा हो, यहाँ राख्नु होला।
यो कब्जा गर्न खोजेको होइन कम्युनिस्ट पार्टीले नेपालको न्यायालयलाई, त्यही चर्चा छ अहिले, कब्जा गर्न खोज्यो भने झ्याप्पै भीमसेन राज प्रधानको पार्टीले त कब्जा गर्न खोजेको।
प्रतिस्पर्धाद्वारा बिल्कुल होइन, त्यो चाहिँ खालि पुरानो शब्दको पुनरावृत्ति, पुरानै शब्दको दुई तिहाई अन्यथा नमान्नु होला। हाम्रो मैले पनि सम्मान गर्ने व्यक्तित्व हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको तर्फबाट। दुई तिहाईको सरकार काङ्ग्रेसले चलाइरहँदाखेरि पनि कम्युनिस्ट भनेको अधिनायकवादी हुन्छन् भनेर भन्ने गरिन्थ्यो। अहिले त्यस्तो होइन। काम कारबाही प्रक्रियाहरू, सरकारका कामहरूको बारेमा आलोचना गर्न सकिन्छ। कुनै पनि कम्युनिस्ट पार्टी अथवा कुनै पनि अर्को कुनै लोकतान्त्रिक पार्टी, ती पार्टीहरूले जनताको बिचमा आफ्नो एजेन्डा प्रस्तुत गरेर जनताको मत लिएर आउँछन् भनेदेखि त्यो चाहिँ अधिनायकवाद लागू गर्न खोजेको, तानाशाही लागू गर्न खोजेको भन्ने कुरा बिल्कुल सही कुरा होइन। यो गलत कुरा हो। यसको चाहिँ हामी खण्डन गर्न चाहन्छौँ र निर्धक्कतापूर्वक जनताले आफ्नो लोकतन्त्रको अभ्यास प्रयोग गर्न पाउँछन्। अहिले सरकार चलाइराखेको छ, सरकारको काम कारबाही प्रतिको आलोचना प्रतिपक्षले गर्न पाउनुपर्छ र भोलि चाहिँ संयोगले अहिले प्रतिपक्षमा रहनुभएका दलहरू जनताको विश्वास जितेर पक्षमा आउन पनि सक्नुहुन्छ। अहिले सरकारमा रहेको पार्टी प्रतिपक्षमा जान सक्छ। यो नै लोकतन्त्रको चाहिँ अभ्यास हो। त्यसकारणले आफूलाई मात्रै स्वघोषित लोकतान्त्रिक सम्झिने र अरू सबैलाई चाहिँ अलोकतान्त्रिकको रूपमा चित्रण गर्न खोज्ने कुरा सरासर गलत हो र लोकतन्त्रले त्यसो भन्दैन। त्यसकारणले अहिले चाहिँ नि नेकपाको नेतृत्वमा सरकार छ, सङ्घीय समाजवादी फोरम पनि त्यहाँ सहभागी भएको छ। जनताले दिएको मतका आधारमा 5 वर्षको निम्ति निर्वाचित प्रक्रियाद्वारा प्रतिस्पर्धा गरेर आएको हुँदाखेरि ऊ चाहिँ कुनै पनि प्रकारको तानाशाही ल्याउन चाहन्न, प्रतिस्पर्धा अगाडि बढ्न चाहन्छ र सरकार सञ्चालनको क्रममा कहीँ त्यस्ता गैर कानुनी कामहरू भए, गैर संवैधानिक कामहरू भए, सरकारको चाहिँ एकतर्फी भयो, विपक्षीको कुरो सुनवाई भएन भनेदेखि त्यसको खबरदारी गर्ने, त्यसको बारेमा कुरो उठाउने, त्यसको बारेमा विरोधमा आफ्नो मतहरू राख्ने नैसर्गिक अधिकार सबैलाई छ। सदनभित्र पार्टीको मात्रै कुरा होइन, एकजना माननीयको पनि त्यत्तिकै अधिकार छ, आफ्नो मत चाहिँ व्यक्त गर्न पाउने अधिकार संविधानले व्यवस्था गरेको छ। त्यस कारणले यो तानाशाही व्यवस्था ल्याउने भन्ने कुरा होइन। तानाशाही व्यवस्था ल्याउनको निम्ति कम्युनिस्ट पार्टी सरकारमा के अरे आन्दोलनमा हिजो सहभागी भएको होइन, लोकतन्त्रको निम्ति सहभागी भएको हो। त्यस कारण कहीँ कतै केही भयो होला दुनियाँमा, त्यो दुनियाँका कुरा ल्याएर प्रतिस्पर्धा आएको पार्टी विचार दृष्टिकोणलाई तानाशाही ल्याउन खोजियो भनेर आरोप लाउनु भनेको गलत कुरा हो र यो सदनको आफ्नो क्षेत्राधिकारभित्र रहेर भूमिकामा अगाडि बढ्छ र बढाउनुपर्छ। सरकारले आफ्नो क्षेत्राधिकारभित्र रहेर आफ्नो भूमिकालाई सुनिश्चित गरेर अगाडि बढाउन पाउनुपर्छ। न्यायपालिकाले पनि राजनीतिक हस्तक्षेप बिना नै आफ्नो अधिकारलाई कुनै पनि राजनीतिक कार्यकारीको हस्तक्षेप हुनुहुन्न न्यायपालिकाभित्र, तर फेरि पनि सदन भनेको कानुन बनाउने ठाउँ भएको हुँदाखेरि सदन र न्यायपालिकाको भूमिका कहीँ न कहीँ एकअर्कामा अनुन्यासित रूपमा जोडिएको र सदनले गरेको निर्णयलाई सरकारले दिएको कानुन निर्णय गरेर फेरि कार्यकारी अधिकारमा लैजाने भूमिका फेरि कार्यकारीको भएको हुँदाखेरि आफ्नो क्षेत्राधिकारभित्र रहेर कार्य सम्पादन गर्नुपर्छ। त्यस कारणले संसदीय सुनवाई समितिले गरेको निर्णयको पक्षमा म दृढतापूर्वक आफ्नो मत राख्न चाहन्छु।